के कुरा गर्नुभयो?
आज अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको उद्योगमा र गोर्खा नारी परिषद डिब्रुगढ जिल्ला समितिको सहयोगमा हर वर्ष जस्तै यस वर्ष पनि हामीले डिब्रुगढ जिल्ला अन्तर्गत दुलियान क्लबमा उच्च र उच्चतर माध्यमिक शिक्षान्त परीक्षामा प्रथम विभागमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई हामीले विशेष सम्बर्धना अनुष्ठानको आयोजना गरेका थियौँ। र यस अनुष्ठानमा हामीले विभिन्न भेगका विभिन्न जातीय जनगोष्ठी सङ्गठनका हामीले नेतृत्ववृन्दलाई निम्ताएका थियौँ। विशेष गरी सदौ असम छात्र सन्थाको मूल सचिव शङ्करज्योति बरुवा, छात्र मुक्ति सङ्ग्राम समितिका मूल सचिव राहुल छेत्रीज्यू लगायत आक्सु केन्द्रीय समितिको सम्पूर्ण विषयबबिया, विशेष गरी मुख्य उपदेष्टा श्रीमान अर्जुन छेत्रीज्यू, उपसभापति श्रीमान रोहित लम्सालज्यू लगायत अरू पनि धेरै विषयबबियाहरू उपस्थित हुनुहुन्थ्यो। साथसाथै आज यस अनुष्ठानसँग सङ्गति राखेर हामीले डिब्रुगढ जिल्लालाई गौरवान्वित गर्ने दुई विशेष व्यक्ति डाक्टर रुद्रमान थापाज्यूलाई, उहाँ विश्वविद्यालयका एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ भर्खरै अवसर प्राप्त हुनुभएको थियो र उहाँलाई हामीले सम्बर्धना ज्ञापन गरेका छौँ। साथसाथै दुलियान भेगका विशिष्ट समाजसेवी तथा साहित्यिक लेखक र वरिष्ठ तपाईँको साङ्बादिक श्रीमान अजित गोस्वामीज्यूलाई पनि हामीले यसै क्रममा उहाँलाई सम्बर्धना ज्ञापन गरेका थियौँ। र आज हामीले उच्च र उच्चतर माध्यमिक विद्यालयका प्राय 230 जना विद्यार्थीहरूलाई हामीले सम्बर्धना ज्ञापन गर्दैछौँ र आज खुबै राम्रो लागेको छ। आज जुन हामीले आशा गरेका थियौँ, त्यसरी नै उहाँ विभिन्न भेगका विद्यार्थीहरू, उहाँको अभिभावक तथा आक्सु र नारी परिषदका कार्यकर्ता विषय भएर आई उपस्थित भएर यस कार्यक्रमलाई सफल तुल्याउनु भयो। त्यसका लागि जम्मैलाई हामी तपाईँहरूको मार्फत उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र विद्यार्थीहरूको उज्जवल भविष्यको हामी कामना गर्दछौँ।